बहिनीहरूलाई नमस्कार। विद्यार्थी भाइ बहिनीहरूले कुनै दुईवटा वस्तु, दुईवटा आकाशीय पिण्डहरू बीचको दूरी बढाउँदाखेरि गुरुत्वाकर्षण बलमा कस्तो परिवर्तन हुन्छ र तिनीहरूको पिण्ड घटाउँदा अथवा बढाउँदा कस्तो खालको परिवर्तन हुन्छ भनेर जिज्ञासा सोधिएको थियो। तसर्थ यो जिज्ञासा मेटाउनको लागि यहाँनिर मैले एउटा सिमुलेसन देखाउँदैछु। यो सिमुलेसनमा चाहिँ हामीले दुईवटा पिण्डहरू M1 र M2 छन्, यिनीहरू बीचको दूरी बढाउने हो भने गुरुत्वाकर्षण बलमा कस्तो प्रभाव पार्छ हेरौँ है त। अहिले दुईवटा पिण्डहरू मास 1 र मास 2 ले एक आपसमा तान्ने बल चाहिँ 20.6 न्युटन बल छ। यदि यिनीहरूको दूरी बढाइदिने हो भने, जस्तो एक आपसमा यिनीहरूलाई टाढा गर्दै जाने हो भने गुरुत्वाकर्षण बल पनि घट्दै गएको छ। यो दूरी बढ्दै जाँदाखेरि गुरुत्वाकर्षण बल पनि घट्दै गएको छ। जस्तो चुम्बकमा पनि यस्तो हुन्छ, चुम्बकलाई टाढा लाने हो भने गुरुत्वाकर्षण बल चाहिँ त्यो चुम्बकीय बल चाहिँ घट्दै जान्छ। त्यसरी नै गुरुत्वाकर्षण बल पनि टाढा लाने हो भने घट्दै जान्छ। यसलाई नजिक लिएर आयो भने यिनीहरू बिचको गुरुत्वाकर्षण बल पनि बढेको छ। जस्तो 3.3, 3.8, 4.2 यसरी बढ्दै गएको छ। अब यस्तै यिनीहरू बिचको यो मास 1 र मास 2 बिचको पिण्डलाई बढाउँदाखेरि कस्तो परिवर्तन हुन्छ हेरौँ है त। जस्तो यो मास 1 को पिण्ड हामीले बढायो भने गुरुत्वाकर्षण बल पनि बढेको छ, 19.7 न्युटन भयो, अहिले 29.6 न्युटन भयो। त्यस्तै मास 2 को पनि पिण्ड बढाउने हो भने यसको पनि गुरुत्वाकर्षण बल बढ्यो, 59.2 न्युटन, 88.9 न्युटन। यसरी पिण्ड बढाउँदा गुरुत्वाकर्षण बल बढ्छ र पिण्ड घटाउँदा गुरुत्वाकर्षण बल घट्छ, समानुपातिक सम्बन्ध हुन्छ। त्यस्तै गरी दूरी बढाउने हो भने गुरुत्वाकर्षण बल घट्छ, दूरी घटाउने हो भने गुरुत्वाकर्षण बल बढ्छ। व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ, जसलाई अङ्ग्रेजीमा इन्भर्सली प्रोपोर्सनल टु पनि भन्छ। तपाईँहरूको विज्ञानसँग सम्बन्धित, गणितसँग सम्बन्धित जिज्ञासाहरू भए कमेन्ट गर्नुहोला। म ती जिज्ञासाहरूको, प्रश्नहरूको उत्तर लिएर आउनेछु। यति भन्दै यो भिडियो अन्त्य हुन्छ। धन्यवाद।